नेपालमा नेपाल प्रिमियर लिग एनपीएलको चर्चा भइरहेका बेला नेपाली युवा टोली युएईका लागि विदाई गरिएको छ। संयुक्त अरब इमिरेट्स युएईमा हुन लागेको 19 वर्ष मुनिको एसिया कप खेल्ने नेपाली टोलीको मंगलबार विदाई गरिएको हो। एनपीएलले नेपाली दर्शक र खेलाडीमा उत्सुकता थपिरहेका बेला नेपाली युवा टोली अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जान लागेको हो। नेपाली युवा टोलीले पहिलो खेल नोभेम्बर 29मा श्रीलङ्कासँग, दोस्रो खेल डिसेम्बर 1मा बङ्गलादेशसँग र समूह चरणको अन्तिम खेल डिसेम्बर 3मा अफगानिस्तानसँग खेल्नेछ। नेपाल क्रिकेट संघ क्यानले हेमन्त धामीको कप्तानीमा रहेको 15 सदस्यीय नेपाली टोलीको विदाई गर्दै शुभकामना दिएको छ।
अन्डर 19 क्रिकेटलाई हामीले एकदमै प्राथमिकतामा राखेका छौँ। वुमेन्स अन्डर 19 टिमको प्रदर्शनबारे पनि हामी सबैले बुझिसकेका छौँ। उहाँहरू भर्खरै मात्र पनि विश्वकप क्वालिफाई भएर आउनुभएको छ। त्यसैले आज नेपाल जहाँ खेल्छ त्यहाँ सबैको आँखा चासोको विषय बनेको छ। त्यसैले पर्सनली पनि प्रोफेसनली पनि अब खेलाडीहरूमा धेरै जिम्मेवारी बढेको छ। यो जिम्मेवारीलाई पुरा गर्नको लागि यहाँहरू सक्षम हुनुहुन्छ भन्ने हामी नेपाल क्रिकेट सङ्घ विश्वस्त छौँ।
यद्यपि नेपाल सरकारको तर्फबाट राष्ट्रिय खेलकुद परिषदको तर्फबाट अन्डर 19 उमेर समूहगत प्रतियोगिताका लागि वार्षिक रूपले बजेट हामीले उपलब्ध गराउँदै आएका छौँ। भले त्यसको चाहिँ पूर्ण छ छैन, पर्याप्त नहुन सक्छ, तर हामीले एउटा सिट पनि चाहिँ क्यानलाई उपलब्ध गराउँदै आएका छौँ। र गत वर्ष अलि बढी नै उमेर समूहगत प्रतियोगिताहरू भयो, जसले गर्दाखेरि पनि एउटा कारण बन्यो भन्ने खालको हाम्रो घरेलु प्रतियोगिताको उमेर समूहगत प्रतियोगिता अलि व्यापक हुँदाखेरि उमेर समूहगत खास गरिकन अन्डर 19को नेसनल टिम चाहिँ एकदम राम्रो बन्यो भन्ने मेरो पनि बुझाइ छ र यहाँहरू सबैको त्यसमा सहमति नै होला।
नेपाली युवा टोलीको उपकप्तानमा अर्जुन कुमार रहेका छन्। अन्य खेलाडीमा आकाश त्रिपाठी, उत्तम थापा मगर, मयान यादव, नरेन साहुद, युनिस विक्रमसिंह ठकुरी, नरेन भट्ट, सन्तोष यादव, युवराज खत्री, रोशन विश्वकर्मा, विपिन कुमार महतो, प्रजित पौडेल, अभिषेक तिवारी र रञ्जित कुमार रहेका छन्। टोलीको मुख्य प्रशिक्षकमा शक्ति गौचन र सहायक प्रशिक्षकमा धीरेन्द्र चन्द रहेका छन्। कप्तान धामी र मुख्य प्रशिक्षक गौतमले नतिजा राम्रो आउनेमा विश्वास लिएका छन्।
10-15 दिन चाहिँ क्याम्प भएको थियो अनि एउटा इन्डियाको स्टेटको टिम आएर हामीसँग एउटा म्याच खेलेको थियो र धन्यवाद दिन चाहन्छु म क्यानलाई र सिजी ग्रुपलाई पनि धन्यवाद दिन चाहन्छु। आफ्नो मलाई धन्यवाद।
मलाई लाग्छ कि हामीहरू चाहिँ लगभग लगभग तयार छौँ। अब रिजल्ट भन्ने कुरा हाम्रो हातमा हुँदैन, तर हामीहरू चाहिँ एकदमै बेस्ट रिजल्ट दिनको लागि चाहिँ तयार छौँ र मोस्ट प्रोबब्ली चाहिँ टुर्नामेन्ट स्टार्ट हुँदै जान्छ र हामीले पनि त्यही अनुसार चाहिँ सक्दो आफ्नो प्रयास गरेर चाहिँ नेपाली क्रिकेटलाई चाहिँ कसरी हुन्छ उचाइमा पुर्याउने प्रयास गर्नेछौँ।
प्रतियोगिता खेल्न जानु अघि नेपाली युवा टोलीले तयारीका रूपमा मूलपानी मैदानमा भारतको कर्नाटक यु–१९सँग 5 खेलको अभ्यास खेल खेलेको थियो। त्यसमा नेपाल 3-2 सिरिज जित्न सफल भएको थियो।